1675 जनाले डाउनलोड गरेको यो एक्सेल टेम्प्लेट लेजर फर्मेट यो कसरी बनाउने भनेर म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँछु है त। यसको दुईवटा पार्ट हुन्छ। पहिलो पार्टमा फर्मुला फर्मेटिङ र सेकेन्ड पार्टमा चाहिँ फुल्ली अटोमेसन एक्सेल भिबिए युज गरेर। एक्सेल भिबिए भए पनि यो प्रोग्रामिङ भए पनि यसमा सिम्पल खालको कोडिङ नै युजमा आउँछ, युज गरिन्छ। म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँछु, दुवै पार्ट नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिला यसमा के छ, यो फाइल भित्रको सिस्टम एकचोटि हामी हेर्छौँ। एकदमै एडभान्स टाइपको सिस्टम त छैन, सिम्पल सिस्टम यसमा बनाइएको छ। कसरी के हुन्छ यसमा पहिला त्यो जानु है त। यसमा चाहिँ एउटा सिट, पहिलो सिट जसमा इन्डेक्स भनेर बनाइएको छ। यसमा जति पनि आफ्नो पार्टीहरू हुन्छन् त्यसको इन्ट्री गरिन्छ। नयाँ पार्टी इन्ट्री गरिने बित्तिकै, जस्तो मैले 5 राखेँ, कस्टमर 5 भनेर राख्ने बित्तिकै यहाँनिर गो टु सिट आफै आउँछ र यसमा क्लिक गरेर हामी त्यो सिटमा जम्प गर्न सक्छौँ। र यदि सिट बनिसकेको छ भने जम्प गर्न सकियो, बनेको छैन भने जम्प गर्न सकिँदैन। र एड सिटमा गएर हामीले त्यो सिट एड गर्न सक्छौँ। यसमा क्लिक गर्ने बित्तिकै त्यो सिट एड भइहाल्छ। मैले एड गरेँ, कस्टमर 5 को लागि एउटा ब्रान्ड न्यू सिट रेडी भइसक्यो। यसमा डेटा मात्र इन्ट्री गर्दा हुन्छ। हामीले यसमा डेट राख्यौँ अनि यसमा पार्टिकुलर रेफरेन्स नम्बर राख्यौँ। मानौ यसमा हामीले भ्यालु राख्यौँ भने त्यो पनि अटोमेटिक क्यालकुलेसन भइहाल्छ। ब्याक जानको लागि यहाँनिर त्यसको यो चाहिँ क्लोजिङ ब्यालेन्स भयो, गो टु सिट, त्यो सिटमा जानको लागि फेरि यसरी यो सिम्पल टाइपको अटोमेसन स्टेप बाई स्टेप कसरी गर्ने भनेर हामी सुरुबाट बनाएर हेर्छौँ है त। सबैभन्दा पहिला यसलाई मैले बन्द गरिदिएँ, डन सेभ, र यहाँनिर मैले एउटा नयाँ फाइल इन्सर्ट गर्छु, माइक्रोसफ्ट एक्सेल वर्कसिट, र यसलाई मैले नाम दिएँ LEDGR लेजर सिस्टम भनेर नाम दिएँ, अथवा ल अहिलेको लागि लेजर सिस्टम राखेँ, इन्टर। त्यस पछाडि यो फाइललाई ओपन गऱ्यौँ। सबैभन्दा पहिला हामीले एउटा सिट बनाउँछौँ जसमा हामी इन्डेक्स भनेर नाम राख्छौँ र नेक्स्ट अर्को सिट जसको नाम हामी फर्मेट भनेर राख्छौँ, फर्मेट भनेर नाम राख्यौँ। पहिलो सिटमा के छ एकचोटि त्यो फाइललाई ओपन गर्छौँ, हेरौँ त्यसमा के के छ। हामी केही चाहिँ हेर्दै बनाउँदै गर्छौँ, जस्तो छ त्यस्तै बनाउँछौँ। यसलाई मैले क्रस गरेँ, ओके, र माथिपट्टि एक्सेल पोइन्ट नेपाल भनेर यहाँनिर दुईवटा एदेखि एफसम्म राखिएको छ। तपाईँहरूले पनि सँगै सँगै गर्दै जानुभयो भने छ एदेखि एफसम्म मात्रै, ओके, दुईवटा रो सेलेक्सन, त्यस पछाडि मर्ज एक्रोस, यहाँनिर मैले एक्सेल पोइन्ट नेपाल भनेर लेखेँ। तपाईँहरूलाई जे ठिक लाग्छ त्यो लेख्नुहोला। र यहाँनिर राखिएको छ KATHMANDU Kathmandu Nepal भनेर, र यसलाई हामी अलाइनमेन्ट सेन्टर, होरिजेन्टल भर्टिकल, र यसको स्याडिङ कलर तपाईँहरूलाई जस्तो राम्रो लाग्छ त्यस्तै बनाउनु होला। अहिलेको लागि मैले यो कलर एप्लाई गरेँ। त्यस पछाडि SN party name, address, go to, closing balance र नेम लेन्थ यो चाहिँ A4 मा राखिएको छ। A4 मा यतिमा, ओके, A4 मा यहाँनिर SN, त्यस पछाडि पार्टी नेम र यहाँनिर राखिएको छ एड्रेस र यहाँनिर सायद गो टु, त्यस पछाडि क्लोजिङ ब्यालेन्स र यहाँनिर राखिएको छ नेम लेन्थ भनेर राखिएको छ। नाम धेरै लामो नहोस् ताकि सिटको नाम जब हामी अरू सिटहरू बनाउँछौँ त्यो बेलामा समस्या नआओस् भनेर हो। नेम LENGTH length भनेर मैले राखेँ। त्यस पछाडि अब यहाँनिर सिरियल नम्बर यो पनि हामी अटोमेटिक आउने बनाउन सक्छौँ। यसलाई चाहिँ टेबलमा राखिएको छ, कन्ट्रोल टी गर्ने, त्यस पछाडि my table has headers, त्यस पछाडि ओके गरियो, यो टेबलमा कन्भर्ट भयो। कुनलाई कति एरिया चाहिन्छ हामी त्यो मिलाउँछौँ। यसलाई यहाँसम्म, यसलाई यहाँसम्म, यो यहाँसम्म, एड्रेसलाई अलि धेरै चाहिएला, क्लोजिङ ब्यालेन्स यहाँसम्म, यो यति भए पुग्छ, यसलाई यहाँसम्म। ओके, हामीले टेबलको स्टाइल चेन्ज गर्न सक्छौँ। यहाँबाट टेबल डिजाइनमा गएर टेबलमा क्लिक गर्ने, टेबल डिजाइनमा गएर यहाँबाट हामीले स्टाइल चेन्ज गर्न सक्छौँ। अलिकति जुम गरेँ मैले। ओके, अब नेक्स्ट यो चाहिँ फर्मेट भयो।
यो मैले बनाउनु पर्ने थियो इन्डेक्समा, मैले बनाएँ फर्मेटमा, मैले यसलाई हटाइदिएँ, डिलिट, ओके। यसलाई राइट क्लिक, त्यस पछाडि मुभ अर कपी, त्यस पछाडि क्रिएट अ कपी, ओके। यसरी क्लिक गरेर कन्ट्रोल थिचेर ड्र्याग गर्दा पनि हुन्छ, प्लसमा लगेर छोड्यो भने पनि कपी हुन्छ। यो हाम्रो इन्डेक्स हो, INDX index भन्ने हामीले सिट बनायो एउटा। अब यो फर्मेटमा यो चाहिँ होइन बनाउने, यसलाई मैले हटाइदिएँ, डिलिट, यसमा अरू नै बनाउनु पर्नेछ। यहाँनिर माथिपट्टि यो टेक्स्ट बक्स हो, यसमा फर्मुला लेखिएको छ जुन हामी एकछिनमा गर्छौँ। यहाँनिर दुईवटा बटन, गो टु सिट र गो टु टप। जस्तो यसमा यहाँनिरबाट माथिको रेन्जलाई हामी फ्रिज गर्छौँ, त्यसको लागि view, freeze pane, freeze pane। जब हामी तल पुग्छौँ त्यो बेलामा कहीँ क्लिक गर्ने ठाउँ होस् जसले हामीलाई टपमा पुर्याइदियोस्, त्यसको लागि गो टु टप भन्ने एउटा बटन। म इन्सर्टमा गएँ, त्यस पछाडि सेपमा गएँ, कुनै एउटा स्टाइलको सेप लिएँ र यहाँ कतै मैले यहाँ कतै ड्र गरेँ केही तलपट्टि र यसको हामी राउन्ड कर्नर अलिकति मिलाइदिउँ र यसको नाम मैले राखेँ गो टु टप भनेर र यसको अलाइनमेन्ट पनि हामी मिलाउँछौँ, होम, भर्टिकल र होरिजेन्टल दुवै अलाइनमेन्ट सेन्टर। र यो सेपको चाहिँ हामी बोर्डर के गर्ने, बोर्डर मैले लिइदिएँ डार्क ब्लू अथवा यो, ल मैले यही कलर लिइदिएँ र फिल कलर मैले अहिलेलाई त्यही नै रहन दिएँ। फेरि यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेँ दुईवटा र यसमा क्लिक गर्दाखेरि चाहिँ हामी एड सिट भन्ने सिटमा जाने, त्यो भएर यसको नाम मैले राखेँ गो टु एड सिट। के भनेर छ, एड सिट भनेर छ। मैले यसमा राखेँ एड SHEET seat भनेर राखेँ। ओके, यसमा क्लिक गर्दाखेरि फर्मेट भन्ने सिटमा जान्छ। फर्मेट भन्ने सिटमा चाहिँ एड गर्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर नयाँ सिट हामीले कपी गरेर बनाउन सक्छौँ अथवा क्लिक गर्ने बित्तिकै बन्छ भनौँ न। जस्तो यसमा हेर्ने हो भने एड सिटमा गयौँ, यहाँ एड सिटमा क्लिक गर्ने बित्तिकै यो नामको सिट बनिहाल्छ। अब यो फर्मेट पनि हामी बनाउँछौँ A को 7 देखि। अब अहिले छिटोको लागि मैले यसैलाई कपी गरिदिन्छु, कन्ट्रोल सी, त्यस पछाडि यो चाहिँ फर्मेटमा A को 7 यहाँनिर मैले पेस्ट गरिदिएँ र जति एरिया चाहिन्छ त्यति नै, ओके डन। र यसको फर्मेटिङ मैले अहिलेको लागि क्लियर फर्मेट भने र यसलाई अलाइनमेन्ट चाहिँ सेन्टर नै गर्ने। यसलाई कन्ट्रोल टी गऱ्यौँ हामीले टेबलको फर्मेटमा राख्नको लागि, my table has headers अनि ओके। र यसको हेडिङ टाइटल चाहिँ यो टाइपको कलर होस्, यहाँबाट मैले चेन्ज गरेँ। र फिल्टर बटन अहिलेको लागि चाहिँदैन, मैले यहाँबाट अफ गरेँ। यहाँ पनि फिल्टर बटन होला, यो पनि मैले अफ गरिदिएँ। यहाँबाट गरे पनि हुन्छ अथवा हामी डाटा ट्याबमा यहाँबाट गर्दा पनि हुन्छ। यहीँबाट मैले अफ गरिदिएँ र यसको पनि मैले फिल्टर अफ गरिदिएँ। र बाँकी यसमा माथिपट्टि फर्मेट अन्डरस्कोर ORG भनेर छ, मैले यतिलाई ओके। यसमा फर्मुला लेखिएको छ जुन हामी सुरुबाट लेख्छौँ। स्टार्ट डेट यो हामी टाइप नै गर्छौँ, कहाँनिर भन्दा A को 3बाट A को 4 सम्म, यहाँदेखि 3 देखि 4 सम्म यहाँ यति एरियामा चाहिँ मैले यसलाई स्टाइल पनि एप्लाई गरिदिएँ। होम ट्याबमा गएर सेल स्टाइल, यहाँ गएर कुनै एउटा स्टाइल लिइदिएँ र यहाँनिर हुनुपर्छ के भन्दा स्टार्ट डेट र यहाँनिर होइन, यो हुनु पर्यो यहाँनिर हुनु पर्यो। अनि यहाँनिर हामी डेट राख्छौँ र यहाँनिर सायद हामी इन्ड डेट राख्छौँ। ओके, मैले यसैलाई यतापट्टि कपी गरेँ र यसलाई मैले डिलिट गरेँ। यहाँनिर हामी राख्छौँ इन्ड डेट र यहाँनिर क्लोजिङ BALANC balance र यहाँनिर ओपनिङ ब्यालेन्स भनेर राखेँ। ओके, यही नै थियो। यो डेबिटको माथिपट्टि स्टार्ट र ओपनिङ ब्यालेन्स, डेबिटको माथिपट्टि यो र क्रेडिट यो ब्यालेन्सको माथिपट्टि यो भयो। ओके, र यहाँनिर चाहिँ के हुनु पर्यो भन्दा यहाँनिर चाहिँ फर्मुला लेखिएको हुनु पर्यो, जुन सिटमा हामी छौँ त्यही सिटको नाम यसमा आउनुपर्ने हुन्छ। र माथिपट्टि एउटा बक्स जसमा चाहिँ उतापट्टि जे हुन्छ त्यही हुन्छ। यहाँनिर चाहिँ पार्टी नेम भनेर छ र यहाँनिर चाहिँ हामी पार्टीको नाम निकाल्छौँ है, फङ्सन युज गरेर निकाल्छौँ। र D को 4 मा एउटा फर्मुला लेखिएको छ D को 4 मा इक्वल म्याक्स भनेर फर्मुला राखिन्छ। इन्डेक्समा यहाँनिर यो रेन्जमा, यो टेबल हो, यो रेन्जमा जुन म्याक्सिमम भ्यालु हुन्छ नि त्यही नै यसमा आउँछ। अहिले त्यहाँ इन्ट्री गरिएको छैन, त्यो भएर आएन। म त्यो टेबलमा गएँ र यहाँनिर सिरियल नम्बर 1 राखेँ। यसमा हामी फर्मुला लगाउन सक्छौँ अटोमेटिक आओस् भन्नको लागि। अहिले 1 र यहाँनिर CUS1 भनेर राखेँ भने अब त्यो सिटमा, फर्मेट भन्ने सिटमा यहाँ 1 आउँछ र यहाँ 1 आउँदाखेरि यसमा त्यो कस्टमरको नाम आइदियोस्। त्यसको लागि हामी सिम्पली भिलुकअप युज गर्न पनि सक्छौँ अथवा अरू लुकअप फङ्सनहरू युज गर्दा पनि हुन्छ। लुकअप भ्यालु यो भयो, कमा टेबल एरे भनेको यो पुरै टेबल भयो। मैले पुरै सिलेक्सन गरेँ, यो इन्टायर टेबल सेलेक्ट भएको हो। यहाँ टेबलको नाम आइरहेको छ। जब यसमा रेन्ज बढ्दै जान्छ यो रेन्ज पनि डाइनामिक हुन्छ, त्यो भएर हामीले टेबलमा राख्दाखेरि बेटर हुन्छ। कमा 2 कमा 0 ब्राकेट क्लोज अनि इन्टर। त्यस पछाडि हामीले यहाँनिर यहाँ 1 छ भने कस्टमर 1 भनेर पायौँ। यसको नाम चेन्ज गरिदिउँ। टेबल डिजाइनमा गएर यहाँ मैले टेबल 13 को सट्टामा मैले राखेँ INDX index TBL भनेर राखेँ। ओके, एड्रेस पनि टाइप गरिन्छ र गोटुमा हामी लिङ्क राख्ने हो। जब त्यो सिट बन्छ, त्यो नामको सिट बन्छ, त्यस पछाडि हामी यहाँनिर लिङ्क होस् र क्लिक गर्दाखेरि त्यहाँ पुगोस्। पहिला यसैलाई नै कम्प्लिट गरौँ अनि यसैलाई कपी गरेर हामी यसको सिट बनाउँछौँ। अहिलेको लागि कपी गरेर बनाउँछौँ, पछि भिजुअल बेसिक प्रोग्रामिङ गरेर वान क्लिकमा रेडी हुने बनाउँछौँ। पहिला यसमा फर्मुला लगाउँ। मानौ यसमा डेट आयो, यसमा पार्टिकुलर्स आयो, रेफरेन्स नम्बर आयो, डेबिटमा अथवा क्रेडिटमा कुनैमा पनि भ्यालु आउन सक्छ। त्यसो भने ब्यालेन्स निकाल्ने फर्मुला के त? मैले यसमा इक्वल if भनेर राखेँ। त्यस पछाडि माथिपट्टिको सेलमा भएको कुरा, माथिपट्टिको भन्नको लागि चाहिँ मैले डाइरेक्ट सेलको रेफरेन्स नै टाइप गर्छु। एफको 7 मा भएको कुरा इक्वल यदि ब्यालेन्स लेखिएको छ भने, BALNC balance लेखिएको छ भने त्यो पहिलो सेल हुन्छ, पहिलो रो हुन्छ, पहिलो रो हुन्छ यो टेबलको। यदि हो भने चाहिँ यसमा के गर्नु पर्यो, जुन ओपनिङ ब्यालेन्स हो त्यो डेबिट जोडिनु पर्यो, माइनस क्रेडिट हुनु पर्यो। होइन भने चाहिँ डेबिट अनि माथिपट्टिको सेल, यो चाहिँ जब पहिलो रो हुन्छ त्यो बेलामा ओपनिङ ब्यालेन्स जोडिन्छ। यदि पहिलो रो होइन भने चाहिँ माथिपट्टिको ब्यालेन्स जोडिएको हुन्छ। एफको 7 भनेको रिमेनिङ भ्यालु हुन्छ, त्यसमा माइनस क्रेडिट हुन्छ। ओके, ब्राकेट क्लोज अनि इन्टर गर्यो भने अहिले यसमा केही छैन, त्यो भएर केही आएन। मैले यसमा मानव भ्यालु राखेँ 10,000 राखेँ। अब यसमा भ्यालु आएन, किन आएन भन्दाखेरि हामीले यहाँ के गर्यौँ, यहाँनिर ब्यालेन्स हो भने BALANC balance लेखिएको छ भने इफ हो। अब यसलाई एकचोटि कपी डाउन गरौँ, कपी डाउन, यहाँनिर के आउँछ, एरर आयो। यहाँनिर हामीसँग BALANC balance नै लेखिएको छ, BALANC balance ठिकै छ, ब्यालेन्स हो एफको 7 भने इको 4 प्लस डेबिट अनि माइनस क्रेडिट हुनुपर्छ। होइन भने चाहिँ अब यो माथि ब्यालेन्स त लेखिएको छ, फेरि किन एरर आयो, एकचोटि हेरौँ। यसमा स्पेस रहेछ, मैले स्पेस हटाइदिएँ, इन्टर, अब ठिक छ। ओके, र यहाँनिर यदि यो डेट भन्ने सेलमा भएको कुरा इक्वल ब्ल्याङ्क छ भने ब्ल्याङ्क नै हुनुपर्छ, होइन भने फेरि इफ लाग्नुपर्छ र यहाँ भएको कुरा ग्रेटर देन अनि 0 अथवा ग्रेटर देन इक्वल 0 छ भने त्यो बेलामा डिआर, होइन भने चाहिँ सिआर हुनुपर्छ, सिआर हुनुपर्छ भनेर राखेँ, ब्राकेट क्लोज अनि अगाडिको इफको पनि ब्राकेट क्लोज अनि इन्टर। यो डिआर भयो। कुनै बेलामा नेगेटिभमा भ्यालु आउन सक्छ, त्यो बेलामा त्यसमा डिआर आउँछ। र यहाँ अहिले केही पनि नभएको हुनाले यसमा चाहिँ ब्ल्याङ्क। यसमा जब डेट आउँछ तब यसमा पनि डिआर देखिन्छ, जब यो हट्छ यहाँ केही पनि आउँदैन। र यसमा अहिले यसमा पनि हामी त्यसै गर्छौँ। यदि यो सेलमा भएको कुरा इक्वल ब्ल्याङ्क छ भने ब्ल्याङ्क नै हुनु पर्यो, होइन भने यो सबै फर्मुलाले काम गर्नु पर्यो। ब्राकेट क्लोज इन्टर, यो डन। र क्लोजिङ ब्यालेन्स भनेको इक्वल, यसमा पनि त्यस्तै गरिदिउँ। यदि यहाँनिर भएको कुरा र यहाँ भएको कुरा दुवै ठाउँमा भएको कुरा त्यो भएर मैले यसमा एन्ड पनि राखेँ। यहाँ इक्वल ब्ल्याङ्क र यहाँ इक्वल ब्ल्याङ्क छ भने हामीलाई के चाहियो? हामीलाई पनि आउटपुट ब्ल्याङ्क नै चाहियो। होइन भने त्यो बेलामा के हुनु पर्यो? यो प्लस हुनु पर्यो, यो प्लस अनि सम, यो डेबिट सम हुनु पर्यो, ब्राकेट क्लोज, अनि त्यसमा माइनस सम, यो क्रेडिटको भ्यालु सम हुनु पर्यो अनि त्यसमा चाहिँ माइनस हुनु पर्यो, ब्राकेट क्लोज अनि इन्टर। अहिले यसमा 10,000। यदि यसमा मानौ 50,000 आयो, अब यो 60 भयो, यहाँ पनि 60, 50 र 60। मानौ यहाँ 30,000 आयो, 30,000, मैले 30,000 राखेँ। ओके, 30,000 ब्यालेन्स यसमा बाँकी रह्यो। यसमा 15,000 राखेँ, 45,000 यसमा बाँकी रह्यो। यो फर्मुला हामीले सेट गर्दैछौँ। यसमा, यसमा र यसमा जे पनि भ्यालु आउँछ त्यो कमा स्टाइलमा होस्, डेसिमल बरु हामीलाई चाहिँदैन। स्टार्ट डेट के हुनुपर्छ त? इक्वल, यदि यहाँ भएको कुरा इक्वल ब्ल्याङ्क छ भने ब्ल्याङ्क नै हुनु पर्यो, होइन भने यो सेलमा जे छ त्यही हुनु पर्यो, ब्राकेट क्लोज इन्टर। यसमा डेट हो यो चाहिँ, यसलाई हामी डेट फर्मेटमा राख्छौँ, सर्ट डेट। यदि यहाँ केही छैन भने यहाँ पनि ब्ल्याङ्क, यदि यसमा केही छ भने यसमा जुन डेट हुन्छ यसमा पनि त्यही हुन्छ। र यहाँनिर पनि हामी यदि यहाँ भएको कुरा इक्वल ब्ल्याङ्क छ भने ब्ल्याङ्क नै राख्ने, होइन भने एमएक्स म्याक्स, यो रेन्जमा जुन म्याक्सिमम भ्यालु हो त्यही नै त्यसमा हुनुपर्छ। ओके, मैले यस गरेँ। यसमा हामीले के छोड्यौँ? यसमा हामीले म्याक्स अनि एउटा ब्राकेट, यो इफको ब्राकेट क्लोज गर्नलाई बिर्स्यौँ। यस गर्यो भने यसले अटो करेक्ट गरिदिन्छ। मैले यस गरिदिएँ र यसमा जे फर्मेट छ यसमा पनि त्यही लगाइदिउँ। यसमा मैले सर्ट डेट लगाइदिएँ। ओके, यो हामीले सकायौँ। र स्क्रोल गर्ने बेलामा पनि हामीले माथिको एरियालाई फ्रिज गरिदिउँ। यहाँनिर क्लिक गर्ने, त्यस पछाडि भ्यू, फ्रिज पेन्स अनि फ्रिज पेन्स। ओके, ल यो पनि फ्रिज भयो। अब अरू केही कुराहरू राख्नु छ भने राख्ने हो। र यसमा हामीले यसमा के गरेको छौँ, go to top, add sheet, यो दुवैलाई मैले कन्ट्रोल सी गरेँ र यहाँनिर कतै मैले कन्ट्रोल भी गरेँ। ओके, यसलाई कतै मैले मिलाएर राखेँ, यसलाई यहाँसम्म र यसलाई यहाँसम्म। ओके, यो चाहिँ दुवै, यसलाई केही सानो यहाँसम्म। यसलाई राइट क्लिक अनि साइज एन्ड प्रोपर्टिजमा गएर मैले don't move or size with cell भने, ताकि हामीले रो कोलमहरू बढाउने घटाउने बेलामा यसको साइजहरूमा केही पनि इफेक्ट नपरोस्। अब अघि जसरी यसरी ड्र्याग गर्दा, तान्दा, सानो ठुलो गर्दाखेरि यसमा इफेक्ट परेको थियो, अब पर्दैन। अब एड सिट यसमा हामी प्रोग्रामिङ गर्न बाँकी छ। यसमा क्लिक गर्दाखेरि हामीलाई टपको एरियामा पुर्याइदियोस्। कसरी? हामी मानौ तलपट्टि छौँ, यसमा मैले कन्ट्रोलसँग के गरेँ हाइपरलिङ्कको लागि, त्यस पछाडि प्लेस इन this document र फर्मेट भन्ने सिटको मलाई कहाँ पुर्याइदिनु पर्यो? मलाई पुर्याइदिनु पर्यो ए को। अब यसमा यस्तो हुन्छ, फेरि यसलाई हामी कपी गरेर अर्को बनाउनेवाला छौँ नि त। जब अर्को बनाउँछौँ नि, फेरि यो कपी भएर गएपछि यो बटनले काम गर्दैन। त्यो भएर हामी यसरी गर्दैनौँ। यसलाई मैले हटाइदिएँ। यसमा हामी फर्मुला लेख्छौँ, हाइपरलिङ्क भन्ने फर्मुला, इक्वल HYPRLINK hyperlink भनेर मैले स्टार्ट गरेँ र हाइपरलिङ्कमा लिङ्क लोकेसन भन्ने हुन्छ। लिङ्क लोकेसन भनेको यहाँनिर सिटको नाम आइरहेको हुन्छ है, सिटको नाम भइरहेको हुन्छ यसमा। यसमा सिटको नाम आउनको लागि हामीले फर्मुला लेख्नुपर्ने हुन्छ। अहिलेको लागि यहाँनिर जे छ त्यही नै छ। र जब हामीले चाहिँ क्लिक गर्छौँ यहाँ डिस्प्ले हुने टेक्स्टमा, तब त्यो सिटमा पुर्याइदियोस् भन्नको लागि लिङ्क लोकेसन भनेको यो सेल हो। मैले डबल कोटेसन मार्कमा ह्यासको साइन राख्नुपर्ने हुन्छ, त्यस पछाडि सिङ्गल कोटेसन र एन्डको डबल कोट्स क्लोज गर्ने, एन्ड लगाउने, त्यस पछाडि यो सेलको रेफरेन्स, फेरि मैले एन्डको साइन लगाएँ, त्यस पछाडि डबल कोटेसन मार्कमा सिङ्गल कोटेसन अनि एक्सक्लामेसन, त्यस पछाडि कहाँ पुग्नु पर्यो? ए को 8 मा पुग्नु पर्यो। मैले A8 भनेर राखेँ अनि डबल कोट्स क्लोज, यो लिङ्क लोकेसन भयो, कमा, त्यस पछाडि फ्रेन्डली नेममा मैले डबल कोटेसन मार्कमा गो टु टप भनेर राखेँ, double quotes close, bracket close अनि इन्टर। जब हामी तलको एरियामा हुन्छौँ, यसमा क्लिक गर्यो भने हामीलाई त्यो एरियामा पुर्याइदिन्छ। अब यहाँनिर भएको नाम र यहाँनिर भएको नाम चाहिँ अलग अलग हो है। यहाँनिर जे छ नि यसमा त्यही छैन, त्यो कारणले हो। अहिलेको लागि हामी यो फर्मुला लगाएर सकायौँ। यही सेम फर्मुला मैले यसलाई कन्ट्रोल सी गरेँ र यहाँनिर पनि लगाउँछु गो टुमा कन्ट्रोल भी र गो टु टपको ठाउँमा गो टु मात्रै भनेर मैले राखेँ, गो टु मात्रै। र लिङ्क लोकेसन भनेको यो, यसमा जे छ त्यही र अरू के गर्नु पर्दैन, इन्टर। हामीले त्यो सिटमा जानको लागि पनि लिङ्क लोकेसन बनायौँ। अहिले त्यो सिट छैन, त्यो भएर हो। मैले यसैलाई नै मुभ अर कपी गरेँ, क्रिएट अ कपी अनि मुभ टु इन्ड, ओके। यसको नाम मैले राखेँ CUS अनि 1 भनेर राखेँ यसरी। अब यदि हामी जस्तो कि मैले यसमा गो टु टप गरेँ भने हामी तल छौँ भने यसले हामीलाई त्यो एरियामा पुर्याइदिन्छ। एउटा यो भयो र ब्याक जानको लागि एउटा इन्डेक्सको सिट पनि हुनु पर्यो। यसलाई मैले हटाइदिएँ, INDX index भनेर कन्ट्रोल के यसमा क्लिक गर्दा मलाई यही डकुमेन्टको इन्डेक्स भन्ने सिटमा पुर्याइदियोस्। ओके, मैले यसमा क्लिक गरेँ भने हामी इन्डेक्सको सिटमा पुग्छौँ र अब यसमा क्लिक गऱ्यो भने हामी त्यो सिटमा पुग्छौँ। हामीले यो हाइपरलिङ्कबाट बनाएको। अब यसमा अरू कस्टमरको नेमहरू आउँदै जाँदाखेरि यसलाई हामी ड्र्याग डाउन मात्रै गर्दा पुग्छ र यो फर्मुला यो सबै कस्टमर नेमको लागि युजमा आउँछ। अब यो सिटहरूमा डेकोरेसनको लागि केही गर्नु छ भने गर्ने कुराहरू रहे है। अब हामी नेक्स्ट पार्टमा चाहिँ प्रोग्रामिङ गरेर यो सिटलाई कपी गरेर अर्को कस्टमरको सिट बनाउँछौँ। त्यो अटोमेटिक एडमा क्लिक गर्ने बित्तिकै त्यो बनिहाल्छ। त्यसको लागि केही लाइन अफ कोड लेख्नुपर्ने हुन्छ, त्यो पनि गाह्रो छैन। म नेक्स्ट पार्टमा चाहिँ यो एउटा जुन लेजर सिस्टमको अटोमेसन छ यसलाई कम्प्लिट गर्छु र यसमा हामी अरू के गर्नु पर्ला भन्ने कुरातिर जाउँ। यहाँनिर गो टु टप यो भयो र म भ्यूमा गएँ, ग्रिड लाइन मैले अफ गरेँ, ओके। र यो चाहिँ हाम्रो प्रिन्टमा आउँदैन है, प्रिन्टेबल एरियामा यहाँदेखि यताको मात्रै आउँछ, यसलाई अहिले केही गर्नु परेन। र यहाँदेखि कन्ट्रोल सिफ्ट अनि राइट एरो की र कन्ट्रोलसँग 0 त्यो सेलेक्सन गरिएको रेन्जलाई हाइड गर्नको लागि त्यो नचाहिने हो, त्यो भएर हाइड गरेँ। र अरू फर्मेटिङ केही गर्नु छ भने गर्ने कुराहरू भए, बोल्ड गर्ने कुराहरू अथवा मिलाउने कुराहरू, कलर चेन्ज गर्ने कुराहरू केही छन् भने हामीले कलरहरू मिलाउन सक्यौँ। अहिले मैले अरू केही गरिनँ खासै र यसमा पनि केही गर्नु छ भने हामीले गर्न सक्यौँ। र यसमा पनि हामी यहाँदेखि कन्ट्रोल सिफ्ट अनि राइट एरो की यसैलाई नै हामी मिलाउनु पर्ने खासमा मैले यसलाई हाइड गरेँ। यो त यसलाई डिलिट गरिदिए पनि हुन्छ, मैले डिलिट गरिदिएँ। यो चाहिँ हामी कपी गरेर बनाउँछौँ। यो फर्मेट भन्ने सिटको जति पनि कस्टमरको सिटहरू बन्छन् यसैलाई कपी गरेर बनाउने हो। म गएँ भ्यूमा अनि ग्रिड लाइनलाई अफ गरेँ, ओके। र यसलाई कहाँसम्म राख्ने, यसलाई मैले यहाँदेखि यहाँसम्म, ओके, यो हाइड भएको एरियामा पर्यो, त्यो भएर हो, यसलाई यहाँसम्म, ओके डन। अब अरू केही गर्नु छ भने गर्ने कुराहरू भयो होइन। अहिलेको लागि यसमा फर्मुला भयो, यसमा फर्मुला भयो, यसमा, यसमा र यसमा सबैमा फर्मुला छ। हामीले डेटा क्लिन गर्छौँ, यहाँनिरको यति एरियालाई हामी हटाइदिन्छौँ, डिलिट। र अहिले ब्यालेन्स पनि हटाइदिएँ मैले, ओके। हाम्रो फर्मेट रेडी छ। अब नेक्स्ट पार्टमा यसमा पनि केही मिलाउनु छ भने मिलाउने कुराहरू हुन्छन्। गो टु टप यसलाई मिलाइदिउँ, कन्ट्रोलसँग के, त्यस पछाडि place in this document index भन्ने सिटको एको 5 मा पुर्याइदियोस्, मैले एको 5 राखेँ अनि ओके। अब केही तलपट्टि गयो भने गो टु टप हुन्छ। क्लोजिङ ब्यालेन्स निकालिदिउँ, नेम लेन्थ त इक्वल हामी लेन गर्छौँ र यो सेलको लेन्थ निकाल्छौँ बस 5वटा। र क्लोजिङ ब्यालेन्स चाहिँ हामी उतापट्टिको सिटबाट निकाल्ने हो, अहिले त छैन त्यहाँ। मानौ हामीले बनायौँ, म गएँ move or copy, move to end, create a copy अनि ओके। र यसको नाम हाम्रो CUS1 भनेर छ। मानौ यसको ब्यालेन्स पनि छ, मैले अहिलेको लागि 10,000 राखेँ। यो हो हाम्रो ब्यालेन्स जीको 4मा। र अब यसमा हाम्रो ब्यालेन्स इक्वल यदि मैले कस 1 को यो 10,000 को रेफरेन्स लिएँ भने यसमा 10,000 आइहाल्छ।
तर यसरी राख्यो भने त यसको मात्रै हुने भयो, यही नाम आउँछ भन्ने छैन, यो त डिलिट हुनेवाला पनि छ। अब कसरी यसलाई डाइनामिक बनाउने भन्दा जहाँनिर यो हामीले कस वान भनेर लेख्यौँ नि, त्यसको सट्टामा चाहिँ यो सेलको रेफरेन्स दिनुपर्ने हुन्छ। यसलाई मैले डबल कोटेसन मार्कमा राखेँ यो अनि यो, त्यस पछाडि एन्डको साइन र कस वान भएको सेलको रेफरेन्स, त्यो भनेको यो भयो। त्यस पछाडि फेरि एन्डको साइन, डबल कोटेसन मार्कमा मैले यो दिएँ। यसले के गर्छ भने पछि अरू नामहरू आउँदाखेरि पनि एक्ज्याक्टली त्यही सिटको चाहिँ त्यही सेलको रेफरेन्स हुन जान्छ। मैले यत्तिकै इन्टर गरेँ भने यसमा भ्यालु चाहिँ आउँदैन। भ्यालु आउने बनाउनको लागि हामीले अगाडिपट्टि इन्डाइरेक्ट भन्ने फङ्सन युज गर्छौँ र लास्टमा गएर ब्राकेट क्लोज एन्ड इन्टर गर्छौँ। बस नयाँ अकाउन्टहरू एड हुँदै जाँदाखेरि त्यसको ब्यालेन्स अटोमेटिक आउँछ। र अब पालो रह्यो एड सिटको। जब हामीलाई कस्टमरको नाम लेख्नुपर्ने हुन्छ, लेखिसके पछाडि अब नयाँ सिट एड गर्नु पर्यो त्यो कस्टमरको अटोमेटिक भने त्यसमा हामी केही लाइन भिजुअल बेसिकको कोड लेख्छौँ। त्यो कसरी लेख्ने र के लेख्ने भन्ने कुरा म नेक्स्ट पार्टमा कम्प्लिट गर्छु। नेक्स्ट पार्टमा हामी स्टेप बाई स्टेप हेर्छौँ। नेक्स्ट पार्ट हेर्न नछुटाउनु होला है त।